नमस्कार, सगरमाथा समाचारमा स्वागत छ।
वाम पार्टीहरूबीच एकता गर्ने प्रधानमन्त्री दाहालको योजना 84सम्म पार्टीलाई निर्णायक शक्तिको रूपमा स्थापित गर्ने योजनामा रहेको एमाले एकताको विपक्षमा।
कंग्रेस र एमालेलाई माओवादीले पटक पटक धोका दिएको कंग्रेस महामन्त्री शर्माको भनाई। धोका पाएकाहरू एक ठाउँमा आए सबै समस्या हल हुने दावी।
काठमाडौँमा फुटपाथ व्यवसाय व्यवस्थित हुन सकेन, नगर प्रहरीले बल प्रयोग गरेको भन्दै व्यवसायीको विरोध। फुटपाथमा व्यवसाय गर्न नदिने महानगरको अडान कायमै।
मालदिप्स भ्रमण गर्ने भारतीय पर्यटकको संख्या 33% घट्यो। दुवै मुलुक बीचको कूटनीतिक विवादपछि भारतीय पर्यटकको संख्यामा कमी।
र हङकङमा जारी मैत्रीपूर्ण T20 खेलमा नेपाल पराजित, हङकङ 73 रनले विजयी। त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले आइतबार हङकङसँग खेल्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कंग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले सहितको नयाँ समीकरण बनाएका छन्। प्रधानमन्त्री दाहालले सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमालेलाई समेटेर यो समीकरण बनाएका छन्। एमाले सहित अन्य वामपन्थी घटकहरूलाई पनि जोडेर वृहत वाम एकता गर्ने प्रधानमन्त्री दाहालको उद्देश्य रहेको छ। तर अहिलेको समीकरणको ठूलो दल एमाले आगामी 2084सम्म आफूलाई निर्णायक शक्तिका रूपमा उभ्याउन समीकरणमा सहभागी भएको छ भने कुनै पनि एकताको पक्षमा नरहने एमालेको स्पष्ट रणनीति रहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको 14 महिनाको अवधिमा तेस्रो पटक समीकरण फेरेर नेकपा एमाले सहितको नयाँ गठबन्धन बनाएका छन्। सरकार सञ्चालनका क्रममा नेपाली कांग्रेसले असहयोग गरेको भन्दै प्रधानमन्त्री दाहालले समीकरण फेरबदल गरेका हुन्। प्रधानमन्त्री दाहालले सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमालेलाई समेटेर नयाँ समीकरण विस्तार गरेका छन्। दाहाल एमाले सहित अन्य वामपन्थी घटकहरूलाई समेत जोडेर वृहत वाम एकता गर्ने उद्देश्यमा छन्। विचार र सिद्धान्त मिल्ने कम्युनिस्ट शक्तिहरूलाई एकजुट बनाउने दाहालको लक्ष्य रहेको छ, जसका लागि दाहालले समाजवादी मोर्चाको गठन समेत गरेका छन्। विगतका एमालेसँगको तिक्ततालाई भुलेर कम्युनिस्ट एकता मार्फत कमजोर बन्दै गएको संगठनलाई समेत दरिलो बनाउने माओवादीको रणनीति छ।
हामी पनि सबै वार्डमा, सबै पालिकामा, सबै चाहिँ प्रदेश सङ्घमा एक्लै लड्न, प्रतिस्पर्धा गर्न तयार छौँ। त्यो चाहिँ हामीले नसक्ने, हामी उम्मेदवारै उठाउन सक्ने भनेर होइन। हाम्रो चाहना नेपालको वामपन्थी आन्दोलनलाई फेरि एकपटक चाहिँ ध्रुवीकरण गरौँ। विगतको जसरी नेकपा बनेर हामीले जिम्मेवारी जनताको तर्फबाट प्राप्त गरेका थियौँ, त्यो विगतलाई पनि समीक्षा गर्दै गम्भीर गल्ती भयो, हामी चाहिँ फेरि नयाँ सिराबाट अगाडि बढौँ भन्ने हाम्रो अहिले पनि सबैसँग हार्दिक अपिल छ। झन्डै 40 सिट चाहिँ एमालेको पनि घटेको छ, 22 सिट माओवादीको घट्यो। यो कुरा त उहाँहरूको निम्ति त साँचो हो। त्यसो भएको हुँदाखेरि हामीले सकेसम्म यो विगतका तिता कतिपय अनुभूतिहरूलाई ग्रहण गर्दै भविष्यमा यो एमाले र माओवादी मात्रै होइन, अरू छरिएका वामपन्थीहरूलाई पनि एक ठाउँमा ल्याउने गरी पहल गर्नु आजको देशको आवश्यकता बनेको छ।
प्रधानमन्त्री दाहालले सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउन चाहे पनि सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले अहिले कुनै पनि दलसँग मोर्चाबन्दी वा एकता गर्ने पक्षमा देखिँदैन। एमाले सबै कम्युनिस्ट दलहरूलाई आफ्नो पार्टीमा सहभागी गराएर त्यसको नेतृत्व आफूले लिने दाउमा छ। नयाँ समीकरण बनेकै दिन एमाले आगामी 84सम्म आफ्नो पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गराउने बताइसकेको छ। त्यसैले समीकरणमा सहभागी भए पनि मिसन 84 नछोड्ने एमालेको नीति छ। आफ्नो संगठनलाई निर्णायक बनाउन एमाले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र लगायतका दलहरूमा रहेका नेता कार्यकर्ताहरूलाई पार्टीमा प्रवेश गराएर मुख्य शक्तिका रूपमा स्थापित गराउने उद्देश्यमा छ।
यसमा वामपन्थी भनेर चिनिने दलहरूको बहुसङ्ख्या छ, त्यस अर्थमा उनीहरूको भूमिका ज्यादा हुन्छ नै। अहिले नै हामी वामपन्थी एकता, वामपन्थी ध्रुवीकरण भनेर जाने त्यो नेकपा एमालेको नीति छैन। हामी सम्पूर्ण वामपन्थीहरूलाई नेकपा एमालेमा गोलबन्द गर्दै नेकपा एमालेलाई नै एउटा एकीकृत कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ।
अहिले माओवादी र एमाले दुवै आआफ्नै स्वार्थका लागि एकै ठाउँमा उभिएका छन्। प्रधानमन्त्री दाहालको धोकाको शिकार बनिसकेको एमाले माओवादीलाई छेउ लगाएर आफू सरकारको नेतृत्वदायी भूमिकामा पुग्ने रणनीति छ। आफ्नो नीतिप्रति स्पष्ट रहेको एमाले कुनै पनि बेला माओवादीलाई पाखा नलगाउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम पार्टीले नगर्ने स्पष्ट पार्नु भएको छ। नेपाल शिक्षक संघ बागमती प्रदेशको चौथो सभा उद्घाटन गर्दै शर्माले प्रधानमन्त्रीले गठबन्धन परिवर्तन गरे पनि अहिलेको सरकारलाई लामो समय चल्न दिनुपर्ने भन्दै मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम कंग्रेसले नगर्ने स्पष्ट पार्नु भएको हो। उहाँले कंग्रेसका तर्फबाट मन्त्री भएकाहरूलाई एक वर्ष काम गर्न दिएर समीक्षा गर्ने तयारी गरे पनि प्रधानमन्त्रीले हतारो गरेको बताउनुभयो। शर्माले जनताको चाहना र भावना अनुसारको मुद्दा लिएर कंग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। कंग्रेस र एमालेलाई माओवादीले पटक पटक धोका दिएको भन्दै उहाँले धोका दिएकाहरू एक ठाउँमा आएर बाँकी व्यवस्था आफै हुने बताउनुभयो।
जान्छ। तर अहिले हुँदै गर्दाखेरि केही नकारात्मक यसले सन्देशहरू दिएको छ। एउटा सडकमा कुनै ठाउँमा उद्याननिर माइतीघर मण्डलामा बसिरहेको मिटर ब्याजीलाई सोध्यो भने मिटर ब्याजीलाई चाहिएको के थियो होला? मन्त्रीमण्डलको पुनर्गठन, हेरफेर, अथवा विद्यालय पढाउँदै गरेको एउटा शिक्षकलाई चाहिएको कुरो के थियो होला? शिक्षा विधेयक अथवा मन्त्री परिषदको पुनर्गठन, सत्ताको द्वन्द्व, यसले निराशा गराउँछ। 40 डिग्री सेल्सियसमा काम गर्दै गरेको मान्छेलाई पनि त्यसले के गराउँछ? निराशा गराउँछ। त्यसैले सामान्य प्रधानमन्त्रीजीबाट अहिले कदम चाल्दै गर्दा मलाई लाग्यो कि यसले चाहिँ वास्तवमा एउटा आशा जगाउँछ भनेर, तर म चाहिँ कामना गर्छु त्यसलाई आशा जगाउने गरी उहाँहरूले कर्म गर्नुहोस्। तर यसरी सत्ताको द्वन्द्व हुँदै गर्दा यसले नमजा देखिएको छ। यसले चाहिँ सुन्दर रूपमा चाहिँ मानिसहरूमा आत्मानुभूति चाहिँ सन्तोषको अनुभूति चाहिँ बिल्कुलै गराएको छैन, पहिलो कुरो। दोस्रो कुरो, यो गठबन्धन 14 महिनामा 3वटा चेन्ज हुँदै गर्दा यसले अस्थिरता, योभन्दा अस्थिरता अर्को के हुन सक्छ?
यस्तै शर्माले अहिले भएको गठबन्धन परिवर्तनको कदमले जनतामा नकारात्मक सन्देश गएको पनि बताउनुभयो।
नयाँ समीकरण बनेको एक साता नपुग्दै सत्ता गठबन्धनभित्र गडबडी सुरु भएको छ। सत्ता साझेदार दल र तिनका नेताहरूले एक साता नपुग्दै एक अर्कालाई लान्छना लाउन सुरु गरिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत लिने धौधौ परेका बेला माओवादी केन्द्रकै नेताहरूबाट आपत्तिजनक अभिव्यक्ति आउन थालेपछि गठबन्धनको आयुका बारेमा विभिन्न अड्कलबाजी सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालको अभिव्यक्तिले नवगठित सत्ता गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै उपाध्यक्ष भूषालले वर्तमान सत्ता गठबन्धन शुद्ध नभएको अभिव्यक्ति दिएपछि गठबन्धनभित्रका अन्य दल रुष्ट बनेका छन्। बहुमत पुर्याउनका लागि विवादित पात्रसँग गठबन्धन गर्नुपर्ने अभिव्यक्ति उनले दिएपछि सत्ता साझेदार दलहरूभित्र खटपट सुरु भएको हो।
कार्यक्रमहरू थप्दै जाउँ, आर्थिक अलि मन्दी भएको छ, आर्थिक गतिविधि बढाउँ भन्दाखेरि अर्थ सम्हालेको मन्त्रीले मान्दिन, मन्त्री फेरौँ भन्दा नेताले मान्दिन, अनि यो ढङ्गले काम गरेर त हुन्न भन्ने जस्तो पुगेको बेलामा चाहिँ अनि हिजो नयाँ गठबन्धन बनायो, यहाँहरूलाई थाहा छ। त्यो पनि शुद्ध त छैन, शुद्ध त छैन। अब जीवन व्यवहारले पुष्टि गर्छ, केही मान्छे त विवादित छन् नि, तर पनि फेरि हाम्रो सङ्ख्या पुग्दिन, गठबन्धन गर्नुपर्छ, बहुमत पुर्याउनुपर्छ, यो बाध्यता त हुन्छ। तर त्यहाँ पनि कुनै गल्ती कमजोरी देखेमा चाहिँ नछोप्ने, छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धनको सरकार भएको छ।
उपाध्यक्ष भूषालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई इङ्गित गर्दै वर्तमान सत्ता गठबन्धनमा विवादित मान्छे भएकाले शुद्ध नभएको टिप्पणी गरेकी हुन्। सहकारी ठगीको आरोप लागेका स्वतन्त्र पार्टीका सभापति लामिछानेमाथि अहिले छानबिन भइरहेको छ भने उनका व्यावसायिक साझेदार जीवी राई प्रहरीको खोजीमा छन्। तर संसदीय अङ्कगणितको कमजोरीको फाइदा उठाउँदै लामिछानेले नवगठित सत्ता गठबन्धनभित्र बार्गेनिङ गरेर आफैमाथि अनुसन्धान गर्ने गृह मन्त्रालयलाई प्रभावित गर्न खोजेको कतिपयको आरोप छ। यद्यपि आफूहरू जनतालाई डेलिभरी दिन सरकारमा सामेल भएको बताएका स्वतन्त्र पार्टीका नेताहरूले गठबन्धनको अङ्कगणित ख्याल गर्दै आफ्नो विगत सम्झन माओवादी नेताहरूलाई चेतावनी दिएका छन्।
पम्फाजीका उहाँका आफ्नै विषयमा भएका जेन्युन विवादहरू, उहाँकै विषयमा भएका कन्ट्रोभर्सीहरू, जनयुद्धकालदेखिकै विवादहरू खोज्दै जाने हो भने प्रशस्तै भेटिन्छ। तर ती विषयमा म टिप्पणी गर्न चाहन्न। हामी असाध्यै निम्सरा खालका स्तरहीन विषयहरूमा अल्झिनको लागि यो सत्ता गठबन्धनमा सहभागी छैनौँ। यो सत्ता साझेदारीमा, यो सहकार्यमा हामी सहभागी हुनुको अर्थ चाहिँ के हो भने हाम्रा आफ्ना मुद्दाहरू छन्, तिनै मुद्दाहरू जो 79 पौष 10 गतेको सहमतिमा न्यूनतम साझा कार्यक्रममा हाम्रो पहलमा समावेश गरिएका थिए।
जस्तो कि 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन गर्ने, विदेशमा रहेका नेपाली नागरिकहरूलाई उहाँहरूको मताधिकार दिलाउने, स्वास्थ्य र शिक्षालाई सबैको पहुँचमा पुर्याउन आउटडेटेड ऐन कानुनहरूमा परिमार्जन गर्ने।
नवगठित सत्ता गठबन्धनमा एमालेका 77, माओवादी केन्द्रका 32, स्वतन्त्र पार्टीका 21 र जनता समाजवादी पार्टीका 12 सांसद मिलेर 4 दलीय गठबन्धन बनेको छ। पछि यसमा संसदमा 10 सिट रहेको एकीकृत समाजवादी समेत सामेल भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई 152 सांसदले विश्वासको मत दिने देखिएको छ। तर हठातमा सत्ता गुमाउनु परेको झोकमा रन्थनिएको काङ्ग्रेस गठबन्धन फुटाउन सक्रिय भएकै बेला स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए दाहाल नेतृत्वको सरकार तत्काल ढल्न सक्छ। त्यसैले ठूलो सङ्घर्ष गरेर वर्तमान गठबन्धन बनाएको बताएका एमाले नेताहरूले समीकरण बनेको छोटो समयमै नेताहरूबाट आउने यस्ता अभिव्यक्ति आपत्तिजनक भएको तर्क गर्छन्।
दलहरूले मिलेर नै अहिलेको यो परिवर्तित सरकारलाई साथ दिने, सहयोग गर्ने, गुणदोषका हिसाबले सही ढङ्गले धरातलीय हिसाबले यसको मूल्याङ्कन गर्ने, यो हिसाबले अगाडि बढ्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। तसर्थ कसैले पनि कहीँ पनि अहिले नै असन्तुलित ढङ्गले चाहिँ प्रस्तुत भइहाल्नु पर्ने त्यो जरुरी पनि छैन। नेकपा एमाले हामीले अहिलेको यो परिस्थितिलाई अस्थिर बनाउन होइन, यसलाई स्थायित्व दिनका निम्ति हामी साथमा छौँ।
नेपाली राजनीतिमा नयाँ समीकरण बन्नु, भत्कनु अनि फेरि नयाँ बन्नु सामान्य जस्तै भएको छ। संसदीय निर्वाचन पछिको यो 1.5 वर्षमा 3 पटक गठबन्धन अदल बदल भएको छ। सत्ताका लागि जति बेला जोसँग पनि मिल्न तयार नेपालका राजनैतिक दलहरूले फेरि केही समयपछि अर्को गठबन्धन नबनाउलान् भन्न सकिँदैन। यद्यपि सुशासन र डेलिभरी आफूहरूको प्राथमिकतामा रहेको भन्दै अर्को 4 वर्ष यही गठबन्धनलाई निरन्तरता दिने नेताहरूको दाबी छ। तर नयाँ समीकरण बनेको एक साता नपुग्दै सार्वजनिक भएका नेताहरूको अभिव्यक्तिले भने यो गठबन्धन पनि लामो समय नजाने सङ्केत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको सरगर्मी बढ्न थालेको छ। 2 महिनापछि हुने निर्वाचनको परिणाम आफ्नो हातमा पार्न दलहरूले आन्तरिक गृहकार्य सुरु गरिसकेका छन्। लामो समयदेखि एमालेको उम्मेद्वार निर्वाचित यो क्षेत्रमा एमाले आफ्नो विरासत धान्ने उम्मेद्वारको खोजीमा लागेको छ। यस्तै नयाँ दल र स्वतन्त्र उम्मेद्वारले परम्परागत दलको विरासत भत्काउने भन्दै नयाँ चुनावी सन्देश दिने रणनीतिमा रहेका छन्। अमृत ढकालको रिपोर्ट।
आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचन रोचक बन्ने देखिएको छ। नवगठित सत्ता गठबन्धनका सबै दलले हेभीवेटका उम्मेद्वार उठाउने तयारी गरेपछि निर्वाचन रोचक बन्ने देखिएको हो। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको मृत्यु भएपछि हुन लागेको उपनिर्वाचनलाई एमाले प्रतिष्ठाको विषय बनाएको छ। एक त आफ्नै पार्टीले जितेको निर्वाचन क्षेत्र खाली भएको ठाउँ, अर्को 2056 सालदेखि निरन्तर एमाले जित्दै आएको ठाउँ भएका कारण पनि एमाले जसरी पनि चुनाव जित्नुपर्ने दबावमा देखिएको छ। कोशी प्रदेशमा पहिचानवादीको चुनौती, नयाँ र स्वतन्त्र उम्मेद्वारको चुनौती सामना गर्ने र विरासतको मत तान्न पनि एमाले सुभाष नेम्वाङका छोरा सुवाङ नेम्वाङलाई टिकट दिने तयारी गरेको छ। पार्टीले टिकट दिने ग्रीन सिग्नल पाएका सुवाङले पनि चुनावी गतिविधि बढाउँदै लगेका छन्। शुक्रबार बसेको एमाले सचिवालय बैठकले यस विषयमा निर्णय गर्ने धेरैको अनुमान थियो। तर उपनिर्वाचनको विषयमा गृहकार्य पूरा नभएको भन्दै शुक्रबार एमाले उम्मेद्वारको विषयमा कुनै पनि निर्णय गरेन। पुरानो सत्ता गठबन्धनबाट बाहिरिएको नेकपा माओवादी केन्द्रका स्थानीय नेताहरूले इलाममा एकल उम्मेद्वार दिने तयारी गरेका छन्। गत वर्ष भएको 3 उपनिर्वाचन मध्ये 2 निर्वाचन क्षेत्र जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले रमेश परसाईलाई उम्मेद्वार बनाउने विषयमा आन्तरिक छलफल गरेको छ। चुनाव जित्ने रणनीतिसहित स्वतन्त्र पार्टीले प्रतिनिधि सभाका 6 सांसदलाई इलामका विभिन्न पालिकामा खटाइसकेको छ। यस्तै इलाम क्षेत्र नम्बर 1 बाट पराजित नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि इलाम क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन लड्ने इच्छा देखाएका छन्। संसदीय निर्वाचनमा पराजित भएदेखि नै खनाल एमाले प्रति नरम बन्दै गएका छन्। निर्वाचनमा टिकट पाए उनी तत्काल एमाले फर्कन सक्ने सम्भावना समेत कतिले औलाउने गरेका छन्। त्यसमाथि एमालेको नेतृत्वमा बनेको नयाँ गठबन्धनमा एकीकृत समाजवादी समेत सामेल भएपछि अब झलनाथ खनाललाई साझा उम्मेद्वार बनाएर पार्टी एकीकरणको प्रयासमा लाग्नुपर्ने कतिपय नेताहरूको बुझाइ छ। नेपाली काङ्ग्रेसका इलाम जिल्ला तहका नेताहरूले 3 महिना अघिदेखि नै चुनावी गतिविधिलाई तीव्र पार्दै गएका छन्। 5 दलीय सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेसले टिकट पाउँदा यसपालि कम्युनिस्टको किला भत्काउने रणनीतिसहित चुनावी गतिविधि बढाउँदै लगेका काङ्ग्रेस नेताहरूलाई नयाँ समीकरणले धक्का लागेको छ। यद्यपि इलाममा हुने उपनिर्वाचनमा उम्मेदवारी दिने र चुनावी परिणाम आफ्नो हातमा पार्ने काङ्ग्रेस नेताहरूको दावी छ। सत्ता गठबन्धनका एमाले, माओवादी केन्द्र, स्वतन्त्र पार्टी र एकीकृत समाजवादी चारै दलले एउटै निर्वाचन क्षेत्रमा उम्मेदवारी उठाउँदा निर्वाचन रोचक बन्ने देखिएको हो। यद्यपि माओवादी केन्द्रले एमालेका उम्मेद्वारलाई समर्थन गर्न सक्ने भए पनि झलनाथ खनाललाई भने एमाले समर्थन गर्ने सम्भावना कम भएको बालुवाटार स्रोतले जनाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई डेलिभरी दिन मात्रै सरकारमा सामेल भएको भन्दै आफूहरूले कुनै पनि पार्टीसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने जनाएको छ। यस्तै स्वतन्त्रको लहर चलेका बेला स्वतन्त्र उम्मेदवारी दिनेहरूको पनि लर्को लागेको छ। अर्कोतर्फ पहिचानवादीको आन्दोलन पेचिलो बन्दै गएका बेला पहिचानवादीहरूले एक भएर उम्मेदवारी दिने तयारीमा छन्। यस्तोमा वामपन्थीको किल्लाका रूपमा चिनिएको यो क्षेत्रमा 2 महिनापछि हुने उपनिर्वाचनले फेरि यसलाई वामपन्थीकै किल्लाका रूपमा स्थापित गर्छ वा नयाँ सन्देश दिन्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँमा फुटपाथ व्यवसाय व्यवस्थित हुन सकेन। नगर प्रहरीले बल प्रयोग गरेको भन्दै व्यवसायको विरोध। फुटपाथमा व्यवसाय गर्न नदिने महानगरको अडान कायम। मालदिप्स भ्रमण गर्ने भारतीय पर्यटकको संख्या 33% घट्यो। दुवै मुलुक बीचको कूटनीतिक विवादपछि भारतीय पर्यटकको संख्यामा कमी। र हङकङमा जारी मैत्रीपूर्ण T20 खेलमा नेपाल पराजित। हङकङ 73 रनले विजयी। त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले आइतबार हङकङसँग खेल्दै। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्नुको सट्टा नगर प्रहरी परिचालन गरेर व्यवसायलाई तर्साउँदै आएको छ। फुटपाथमा हुने व्यवसायलाई व्यवस्थित गर्न भन्दै महानगरले 2065 साल यता 3 पटक कार्यदल गठन गरेको भए पनि दीर्घकालीन निष्कर्ष र समाधान निकाल्न सकेको छैन। सामाजिक अभियन्तासँग गरेको सम्झौता समेत महानगरले लत्याएको छ। व्यवसायीका अनुसार फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्नतर्फ काठमाडौँ महानगर सकारात्मक देखिएको छैन। अभिषेक सुनारको रिपोर्ट।
सडक छेउको फुटपाथमा हुँदै आएको व्यवसाय हटाउन प्रयासरत काठमाडौँ महानगरपालिका पटक पटक असफल भइरहेको छ। फुटपाथ व्यवसायप्रति निर्मम भएर लछार पछार पार्ने, सामान जफत गर्ने कार्यबाट चर्चामा आएको महानगरले व्यवस्थित गर्नतर्फ ध्यान दिएको छैन। जसकारण फुटपाथ व्यवसायी र महानगर बीचको असन्तुष्टि उत्कर्षमा पुग्दा कुटाकुट हुने स्थितिसम्म आएको छ। केही दिन अघि महानगर प्रहरीले फुटपाथ व्यवसायीमाथि लाठी प्रहार गरेको भिडियो यसको प्रमाण हो। महानगरीय प्रहरी परिचालन गरेर फुटपाथ व्यवसायलाई तर्साउँदै आएको काठमाडौँ महानगरपालिकाले उनीहरूको व्यवस्थापनमा पहल गरेको देखिँदैन। फुटपाथ व्यवसायीलाई व्यवस्थापन गर्ने भन्दै 3 पटकसम्म कार्यदल बनिसकेको भए पनि महानगरले दीर्घकालीन समाधान निकाल्न सकेन। 5 महिना अघि मात्रै सामाजिक अभियन्ता यीसँग गरेको सम्झौतालाई समेत महानगरले लत्याएको छ। समाधानका लागि भन्दै कार्यदल बनाउने तर पटक पटक बैठक बस्दा पनि निष्कर्ष ननिकाल्ने महानगरको प्रवृत्तिले आजित भएको फुटपाथ व्यवसायीले बताएका छन्।
एउटा कार्यदल गठन भयो, कार्यदलको बैठक पनि नबस्ने, एउटा चाहिँ लिङ्गरिङ गर्ने ढङ्गले जम्मा दुईटा बैठकमा म सहभागी भएँ। दुईटा बैठकबाट पनि खासै निकासी निक्लेको थिएन। अर्को एउटा बैठकमा चाहिँ परिणाममुखी चाहिँ एउटा छलफल गरौँ भन्ने खालको कुरो थियो। मैले आन्तरिक रूपमा होमवर्क गर्दै थिएँ, तयारी गर्दै थिएँ। त्यो तयारी गर्दा गर्दा गर्दै एकाएक बैठक बसाउनै छैन, केही बैठक उनीहरूले आह्वान पनि गरेन, बैठक पनि बोलाएन, एकाएक तल बल प्रयोग गर्ने। यसको मतलब के भने त्यो सम्झौता कार्यान्वयन मात्रै होइन, त्यो सम्झौता लत्याउने कामभन्दा केही गरेन। यो फटाइ होइन, एउटा नगरपालिकाले आफैले एउटा चाहिँ कार्यदल गर्ने अथवा यीसँग समझदारी गर्ने, त्यो समझदारी उल्लङ्घन गर्ने कुरो यस्तो काहीँ हुन्छ? नैतिकताको प्रश्न आउँदैन।
गर्भवती, सुत्केरी, अशक्त भएका व्यक्ति, आपतकालीन अवस्थामा सुरक्षा निकायका गाडी र अन्य पैदल यात्रुलाई हिँड्न असहज हुने भन्दै महानगरले फुटपाथ व्यवसाय निषेध गरेको हो। फुटपाथमा हुने व्यवसायबाट दुर्घटनाको जोखिम समेत बढेको महानगरको दावी छ। काठमाडौँका साँघुरा सडकको छेउमा भएको साँघुरो फुटपाथमा महानगरले भने जत्तिकै जोखिम छ। तर यस्ता जोखिमको मूल्याङ्कन गर्दै महानगरले फुटपाथ व्यवसायीलाई निश्चित स्थान र समय दिनुको साटो लखेट्ने काम मात्र गरेको छ। महानगरले सडक व्यवसायलाई समाधान गर्ने भन्दै 2065 साल यता 3वटा कार्यदल बनाइसकेको छ। त्यसले कुनै पनि दीर्घकालीन समाधान निकाल्न नसकेपछि सामाजिक अभियन्ता यीले 119 घण्टा उभिएर दबाब दिँदा 8 जनाको कार्यदल गठन भएको थियो।
व्यापार गर्ने स्थल र समय, व्यापार गर्न आवश्यक व्यक्ति यकिन गर्ने र स्थान उपलब्ध गराउने विधि, प्रक्रिया र कानुनी व्यवस्था समेतको प्रबन्ध गर्नुपर्ने विषयमा अध्ययन गरी 2 महिनाभित्र महानगरमा प्रतिवेदन पेश गर्नुपर्ने, लिखित कार्यदेश पेश गर्नुपर्ने जिम्मेवारी उक्त कार्यदललाई तोकिएको थियो। तर गठन भएको 5 महिनासम्म पनि कार्यदलले ठोस समाधान र निष्कर्ष निकाल्न सकेको छैन। यता आम सर्वसाधारणले भने पहिला उनीहरूलाई व्यवस्थापन गर्ने योजना बनाएर मात्र फुटपाथ व्यवसायीलाई हटाउनु पर्ने धारणा राखेका छन्।
उनीहरू एउटा बेरोजगार भएर आफ्नो पेट पालन जुन गरिरहेछन् नि, त्यसलाई एउटा महानगरपालिकाले एउटा योजना ल्याउनु पर्यो। पहिले योजना ल्याएर त्यसलाई व्यवस्थित गरेपछि मात्रै फुटपाथलाई उठाउनु पर्थ्यो। यहाँ त पहिले फुटपाथलाई उठाइसकेपछि व्यवस्था पनि भएको छैन, के पनि भएको छैन। अहिले जुन रोजगारी गरेर खाने बिहान बेलुकीको छाक टार्नेको लागि उनीहरूले एउटा झोलामा भेरेर हिँडिरहेछन्, उभिएर बेचिरहेछन्। त्यो एउटा दयनीय स्थिति हो। यस कुरामा नागरिकलाई परेको जुर्म मर्का हो। महानगरपालिकाले जबरजस्ती गर्नुभन्दा एउटा व्यवस्था पहिले गरेर उनीहरूलाई कुन ठाउँमा सिफ्ट गर्ने होइन, उनीहरूको रोजगार सम्बन्धी के हो त्यो उनीहरूको वास्तविकता बुझेर अगाडि बढ्नु उपयुक्त हो।
महानगरको नेतृत्वमा बालेन्द्र शाह आएपछि यी समस्या समाधान हुने आशमा फुटपाथ व्यवसायी थिए, तर महानगर पहिले भन्दा निर्मम बनेपछि उनीहरू असन्तुष्ट छन्। संघीय राजधानी रहेको काठमाडौँको सडक पेटी र सार्वजनिक स्थलमा व्यापार गरेर अधिकांशको जीविका चल्ने गरेको छ। फुटपाथमा व्यवसाय गरेकी भरमा जीविका चलाउने विपन्न वर्गप्रति महानगरले सहजीकरण गर्नुपर्ने विज्ञहरूले सुझाव दिन थालेका छन्। तर महानगरले रातिको समयमा समेत व्यापार गर्न नदिएर लखेट्ने गरेको छ, जसकारण फुटपाथ व्यवसायीले असन्तुष्टि जनाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
फुटपाथ व्यवसायलाई व्यवस्थित गर्न भन्दै 3 पटकसम्म कार्यदल गठन गरे पनि महानगरले दीर्घकालीन समाधान निकाल्न सकेको छैन। उचित निष्कर्ष निकालेर व्यवस्थापन गर्न नसक्दा फुटपाथ व्यवसाय र महानगरबीच टसल पर्ने गरेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, फुटपाथ व्यवसायलाई व्यवस्थित गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब त्यसलाई केही केही व्यवसाय गर्न दिनु पर्यो, कुन ठाउँमा हो, अब कसरी हो, तिनलाई सुरक्षा गर्नु पर्यो, तिनले गरी खानु पर्यो।
कहाँ कहाँ खाली भएका छन् अथवा त्यस्ता खालका कुनै जग्गाहरू भए नगरपालिकाले सिधै भाडामा लिएर ठिक्क ठिक्क अब जहाँ जहाँ अब पोइन्ट अब सहज हुन्छ, जहाँ अलिकति सहरीकरणबाट चाहिँ जहाँ चाहिँ काम गर्नलाई अलिक सहज हुन्छ त्यस्तो खालको ठाउँमा चाहिँ व्यापार बिजनेस गर्ने वातावरण बनाइदिएर नगरपालिकाले कर लिएर उचित व्यवस्थापन ठिक्क सजिलो बुझिदो लिएर गरिदियो भने।
अहिले जे गरिरहेछ यो व्यवस्थापनबाट चाहिँ अलिकति केही समय केही मान्छेहरूलाई अलिकति अप्ठ्यारो परे तापनि यो हिँड्नको लागि र यो व्यवसाय मेन व्यवसायीहरूले जुन किसिमको भाडाहरू तिरेर जुन किसिमको व्यवसाय गरिरहेछ, अहिले कतिपय सटरहरू बन्द भएको स्थिति रहिरहेको छ। यो भाडा तिर्न पनि गाह्रो छ। त्यो भएको हुनाले अब फुटपाथ व्यवसायीहरूमा पनि कतिपय अब व्यवसायीहरू मतलब सक्कली फुटपाथ व्यवसायी पनि छैनन् होइन, मतलब अलिकति धनाढ्य वर्गका पनि फुटपाथ भनेर चाहिँ ओर्लिने प्रचलन छ हामी कहाँ, अलिकति लाजै नमानी।
यहाँको नगरपालिकाले फुटपाथ व्यवसायहरूलाई एउटा एक ठाउँमा व्यवस्थित गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँ एउटा कार्ययोजना बनाएर तिनीहरूलाई गरी खाने ठाउँ दिनुपर्छ।
त कुनै एउटा उपयुक्त ठाउँ हेरेर होइन महानगरले व्यवस्थित गर्नुपर्छ। जस्तै पुरानो चाहिँ फुटपाथको पसलहरू त्यहाँ भिरकुटी मण्डपमा व्यवस्थापन गरेको छ, त्यस्तै कुनै नयाँ ठाउँ हेरेर राम्रो लोकेसन हेरेर चाहिँ व्यवसायहरूलाई व्यवस्थित गऱ्यो भने राम्रो हुन्छ अझै।
धेरै व्यस्त ठाउँमा चाहिँ होइन, अर्को ठाउँ कुनै राम्रो अलिकति एउटा मतलब चाहिँ मान्छे अब आउने जाऊ भयो भने डिस्टर्ब नहुने ठाउँमा चाहिँ अलिकति खुल्ला ठाउँ भयो भने त्यहाँ अलिकति व्यवस्थित गरिदियो भने चाहिँ उनीहरूको रोजगार चल्छ नि।
त्यसको लागि सबै पक्षबाट उत्तिकै प्रयास हुनुपर्छ, किनभने एउटा अहिले नगरपालिका पक्षबाट मात्रै सक्रिय देखिएको छ। नगरपालिका एक्लै एउटा संस्थाले मात्रै त केही गर्न सक्दैन। उसको योजना सबैले मान्न र चित्त बुझाउन सक्ने योजना अगाडि सारिसकेपछि त्यसलाई अरू पक्षले जो व्यवसायीहरू छन् उनीहरूले चित्त बुझाउने खालको योजना ल्यायो भने, उनीहरूले चित्त बुझाएर उनीहरूले पनि सहयोग गरे भने बल्ल यो फुटपाथ व्यवस्था हुनसक्छ जस्तो लाग्छ।
114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर शनिबार महिला अधिकार कर्मीहरूले प्रभात फेरी निकालेका छन्। महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी भन्ने मूल नाराका साथ महिला सुरक्षा दबाव समूहले रातोपुलदेखि कमल पोखरीसम्म ब्यानरसहित प्रभात फेरी निकालेका थिए। महिलाको हक अधिकार र समानता, महिलाको सहभागिता, विभेद र असमानताका विषयलाई उजागर गर्दै महिला समूहहरूले र्याली निकालेका हुन्। तर महिलाका पक्षमा र्याली, जुलुस तथा विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आएको भए पनि महिलाले अझै पनि समान अवसर र अधिकार पाउन नसकेको अधिकार कर्मीहरूको भनाइ छ। संविधानमा समानता र महिलाका लागि कानूनहरू बने पनि महिलाहरू कुनै न कुनै रूपबाट पीडित, शोषित र थिचोमिचोमा पर्ने गरेको महिला जागरण र सशक्तिकरणमा 30औं वार्षिकदेखि आवाज बुलन्द बनाउँदै आएका महिला अधिकार कर्मीहरूको भनाइ छ। नेपालमा 51% भन्दा बढी जनसंख्या महिलाको हुँदा पनि महिलाहरूले अझै पनि समान रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पहुँच पाउन सकेका छैनन्। सरकारको यसप्रति ध्यान जान नसकेको उनीहरूको गुनासो छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मालदिप्स भ्रमण गर्ने भारतीय पर्यटकको संख्या 33%ले घट्यो। दुवै मुलुक बीचको कूटनीतिक विवादपछि भारतीय पर्यटकको संख्यामा कमी। र हङकङमा जारी मैत्रीपूर्ण T20 खेलमा नेपाल पराजित, हङकङ 73 रनले विजयी। त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाल आइतबार हङकङसँग खेल्दै। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। मुलुकको आर्थिक गतिविधिको केन्द्रको रूपमा परिचित वीरगञ्जमा पछिल्ला केही समयदेखि आर्थिक क्रियाकलाप सुस्त र शिथिल हुँदै गएको छ। कुनै बेला छिमेकी सहर रक्सौलबाट समेत किनमेल गर्नका लागि वीरगञ्ज आउने ठूलो जमात अहिले शून्य प्राय जस्तै भएको छ। पर्साबाट प्रणय कुमारको रिपोर्ट।
मुलुकको आर्थिक गतिविधिको केन्द्रको रूपमा परिचित वीरगञ्जमा पछिल्ला केही समयदेखि आर्थिक क्रियाकलाप सुस्त र शिथिल हुँदै गएको छ। कुनै बेला छिमेकी सहर रक्सोलबाट समेत किनमेल गर्नका लागि वीरगञ्ज आउने ठूलो जमात अहिले शून्य प्राय जस्तै भएको छ। विभिन्न चाडपर्वका बेला वीरगञ्जमा अत्याधिक बिक्री वितरण हुने गर्दथ्यो, तर अहिले वीरगञ्जको मुख्य बजारको रूपमा रहेको घण्टाघर, माईस्थान, आदर्श नगरका पसलहरूमा ग्राहकको संख्या अत्याधिक न्यून देखिने गरेको छ। कतिपय व्यापारीहरू बिहानदेखि साँझसम्म एउटा पनि सामान समेत बिक्री नहुने गरेको गुनासो गरेका छन्। अहिले व्यापार 25%मा झरेको व्यवसायीको भनाइ छ। व्यापार नभएको कारण महिनौदेखि भाडा तिर्न नसकेको र यही अवस्था रहे आगामी दिनमा पसल बन्द गर्नुपर्ने अवस्था आउने व्यापारी बताउँछन्।
कोभिड-19 पछि पहिला 70% सम्म व्यापार हुने अवस्थामा कोभिड-19 पछि तपाईँलाई लगभग 30-35% सम्म व्यापार बजार झरिसकेको छ। किनभने कोभिड-19 को बेला हाम्रो चाहिँ पसलहरू चाहिँ 6-6 महिना 8-8 महिनासम्म बन्द राख्यौँ, राखेर चाहिँ।
समाचारमा पालो भएको छ खेल समाचारको। हङकङ विरुद्धको मैत्रीपूर्ण T20 खेलमा नेपाल 73 रनले पराजित भएको छ। घरेलु मैदानमा हङकङले दिएको 213 रनको लक्ष्य पछाएको नेपाल 16.4 ओभरमा 139 रन बनाउँदा अल आउट भयो। नेपालका लागि विनोद भण्डारीले 42, आरिफ शेखले 38 र कप्तान रोहित पौडेलले 30 रन बनाउनु बाहेक अरू ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। 22 बल खेलेका विनोदले 4 चौका र 3 छक्काको मद्दतमा 42 रन बनाएका थिए। आरिफले 21 बलमा 4 चौका र 2 छक्काको मद्दतमा 38 रन बनाएका थिए। त्यस्तै रोहितले 23 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 30 रन बनाए पनि अरू ब्याटरहरू टिक्न सकेनन्। ओपनर कुशल भुर्तेल जम्मा 2 रनमा आउट भए भने गुलशन झा 8, राशिद खान 3, सन्दीप जोरा र आकाश चन्द 2-2 रन, विवेक यादवले 1 रन बनाए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
वाम पार्टीहरूबीच एकता गर्ने प्रधानमन्त्री दाहालको योजना 84सम्म पार्टीलाई निर्णायक शक्तिको रूपमा स्थापित गर्ने योजनामा रहेको एमाले एकताको विपक्षमा।
कंग्रेस र एमालेलाई माओवादीले पटक पटक धोका दिएको कंग्रेस महामन्त्री शर्माको भनाई, धोका पाएकाहरू एक ठाउँमा आए सबै समस्या हल हुने दावी।
काठमाडौँमा फुटपाथ व्यवसाय व्यवस्थित हुन सकेन, नगर प्रहरीले बल प्रयोग गरेको भन्दै व्यवसायीको विरोध। फुटपाथमा व्यवसाय गर्न नदिने महानगरको अडान कायमै।
मालदिप्स भ्रमण गर्ने भारतीय पर्यटकको संख्या 33% घट्यो। दुवै मुलुक बीचको कूटनीतिक विवादपछि भारतीय पर्यटकको संख्यामा कमी।
र हङकङमा जारी मैत्रीपूर्ण T20 खेलमा नेपाल पराजित, हङकङ 73 रनले विजयी। त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले आइतबार हङकङसँग खेल्दै।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।